सम्पूर्ण नमस्ते। आज हामी पोखरा रङ्गशालामा रहेका छौँ। राष्ट्रपति रनिङशील्ड तथा मेयरकप प्रतियोगिताको उद्घाटन सत्रमा विभिन्न विद्यार्थीहरूले यहाँ मार्चपास गरिराख्नु भएको छ। पोखराका मेयर धनराज आचार्यले सलामी दिइराख्नु भएको छ। त्यो फिर्के सलामी चलन हुन्थ्यो, पछिल्लो क्रममा उहाँले चाहिँ म्याटबाट बसेर म्याट सलामी दिइराख्नु भएको छ।
डिज्नील्यान्ड एकाडेमी विद्यालयका विद्यार्थी साथीहरू अगाडि मार्च पास गर्दै अगाडि बढिरहनु भएको छ।
करिब 40वटा विद्यालयबाट यसरी मार्चपास हुँदैछ। पोखराका 150 भन्दा बढी सामुदायिक र निजी विद्यालयहरू, करिब 3300 भन्दा बढी विद्यार्थीहरू प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। आज पुस 9 गतेदेखि 11 गतेसम्म यो प्रतियोगिता सञ्चालन हुनेछ पोखरा रङ्गशालामा।
यति बेलाको क्रममा बिन्देश्वरी आदर्श स्कुल अगाडि बढिरहेको छ। यति बेलाको क्रममा हिमालयन बोर्डिङ स्कुलका विद्यार्थी साथीहरू अगाडि बढ्दै हुनुहुन्छ।
धौलागिरी बोर्डिङ स्कुलका विद्यार्थी साथीहरू अगाडि बढ्दै हुनुहुन्छ। त्रिवेणी पब्लिक सेकेन्डरी स्कुलका विद्यार्थी साथीहरू अगाडि बढ्दै हुनुहुन्छ। प्रगति सेकेन्डरी स्कुलका विद्यार्थीहरू अगाडि बढ्दै हुनुहुन्छ। हेम्जा बोर्डिङपछि यति बेलाको क्रममा श्री त्रिभुवन शान्ति नमुना माध्यमिक विद्यालयका विद्यार्थी साथीहरू अगाडि बढिरहनु भएको छ।
बढिरहनु भएको छ। क्रममा युनिभर्स इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थी साथीहरू अगाडि बढ्दै हुनुहुन्छ। यति बेलाको क्रममा नेसनल क्रिएसन एकाडेमीका विद्यार्थीहरू अगाडि बढ्दै हुनुहुन्छ। बढिरहनु भएको छ। यति बेलाको क्रममा श्री अम्बिका माध्यमिक विद्यालयका विद्यार्थीहरू अगाडि बढिरहनु भएको छ। अगाडि बढिरहनु भएको छ। यति बेलाको क्रममा जानकी माध्यमिक विद्यालयका विद्यार्थीहरू अगाडि बढिरहनु भएको छ। यति बेलाको क्रममा श्री मर्मरूपा माध्यमिक विद्यालयका विद्यार्थीहरू अगाडि बढिरहनु भएको छ। श्री रामज्योति माध्यमिक विद्यालयका विद्यार्थीहरू मार्चपास गर्दै अगाडि बढिरहनु भएको छ। यस्तै गरी श्री लक्ष्मी माध्यमिक विद्यालयका विद्यार्थीहरू अगाडि बढ्दै हुनुहुन्छ। विद्यार्थीहरू अगाडि बढिरहनु भएको छ।
सभापति, पोखरा महानगरपालिका खेलकुद विकास समितिका अध्यक्ष दीपक गोदारज्यू, मञ्चमा रहनुभएका अन्तर्राष्ट्रिय खेलाडी, आज हामीले तीनजना नेपालका खेलकुद क्षेत्रका अत्यन्त महत्त्वपूर्ण तीनजना नक्षत्रहरूलाई हामीले पाएका छौँ। लन टेनिसका प्रदीप खड्काजी जो पोखराबाटै हुनुहुन्छ, त्यसरी नै फुटबलका अन्जना राणा र के बस्ने, त्यसरी नै मञ्चमा रहनुभएका सबै विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण विद्यालयका प्रधान अध्यापक तथा खेलसँग सम्बन्धित मित्रहरू, खेल भन्ने बित्तिकै विद्यालय तहका विद्यार्थीहरूको खेल हो भन्ने कुरा तपाईँ हामीले बुझेका छौँ। उपस्थित हुनुभएका, सहभागी हुनुभएका आजदेखि पर्सिसम्मका सबै खेलमा सहभागी हुने सबै विद्यार्थी साथीहरूलाई, विद्यालयहरूलाई म हार्दिक सम्मान र अभिवादन गर्छु। तपाईँ हामी सबैलाई थाहा छ, आजको दिनमा राष्ट्रिय एकताको प्रतीकका रूपमा खेलकुद स्थापित भइरहेको छ। खेल त्यस्तो विधा हो जो व्यक्तिको वैयक्तिक स्वास्थ्य सँगसँगै राष्ट्रिय एकताको पनि प्रतीक हो। हामीले पटक पटक भन्ने गरेका छौँ, देशका विभिन्न इस्युहरूमा हामी विभाजित हुन सक्छौँ, फरक फरक मत राख्न सक्छौँ, तर जब कुनै खेलाडीले आफ्नो स्तरको गेम जितेर आउनुहुन्छ त्यति बेला ती सबै सीमारेखाभन्दा माथि उठेर हाम्रा खेलाडीहरूको सम्मानमा हामी एकसाथ ताली बजाइरहेका हुन्छौँ। त्यसकारण गर्दा यो राष्ट्रिय एकताको प्रतीक पनि हो। देशलाई चुनाउने, देशलाई चिनाउने, राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा देशलाई चिनाउने एउटा महत्त्वपूर्ण ब्रान्डिङ गर्ने महत्त्वपूर्ण सेक्टर पनि हो। त्यसकारणले गर्दा पहिलाका वर्षहरूमा आजकल खेल प्रोफेसनली पनि खेल्ने ठाउँमा पुगेको छ। तपाईँलाई जे मनपर्छ त्यो खालको खेलकुदहरू विद्यालय तहबाटै रोजेर आफ्नो इच्छाको विषय सँगसँगै राष्ट्रिय रूपमा पनि योगदान पुर्याउनका लागि खेलको माध्यमबाट पनि जान सकिन्छ। त्यस कारणले गर्दा विद्यार्थी भाइ बहिनीहरूले आफूलाई इच्छा लाग्ने खेलहरू विद्यालय तहबाटै खेल्ने एउटा आधार तयार होस् भन्नका लागि यो राष्ट्रपति रनिङ सिल प्रतियोगिता यो धेरै लामो वर्षदेखिबाट, यो राष्ट्रपति रनिङ सिल हुनुभन्दा अगाडि वीरेन्द्र सिलका नाममा हामीले सुन्थ्यौँ त्यति बेला राजाको पालामा, त्यसको एउटा नयाँ रूपका रूपमा खास गरी विद्यालय तहका विद्यार्थीहरूलाई खेलकुदप्रति मोटिभेसन गर्नका लागि, त्यो प्लेटफर्म उपलब्ध गराउनका लागि अनि उहाँहरूको स्तर के छ भनेर जाँच्नका लागि पनि यो गेम हो। आफ्नो आफ्नो स्कुलमा फर्स्ट सेकेन्ड थर्ड हुनुभयो अथवा अत्यन्त राम्रो गर्नुभयो भने तपाईँको स्तर के हो भन्ने थाहा हुँदैन। कम्तीमा महानगरभरिका विद्यालयहरूको बिचबाट एउटा स्तर मापन हुन्छ भने यसपछि लगत्तै हामी जिल्ला स्तरमा पनि हाम्रो स्थान के छ भन्ने कुरा हेर्छौँ। त्योभन्दा माथि प्रदेश स्तर र राष्ट्रिय स्तरमा जब यसको मापन हुन्छ त्यस पछाडि इन्टरनेसनल क्षेत्रमा पनि खेल्नका लागि तपाईँहरूलाई त्यो अवसर खुल्छ। आज तीनजना हाम्रा इन्टरनेसनल प्लेयरहरू तपाईँहरूको बिचमा हुनुहुन्छ। उहाँहरू पनि आफ्नो जीवन, स्कुल जीवनमा तपाईँहरू जस्तै खेलेर आफ्नो सेक्टरलाई चुज गरेर अगाडि बढेको खेलाडी साथीहरू। म हाम्रा इन्टरनेसनल प्लेयरहरू लगायत सबै खेल विधामा रहनुभएका साथीहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु, बधाई दिन चाहन्छु। र यो आजबाट शुभारम्भ भएको राष्ट्रपति रनिङ सिलका विभिन्न विधाहरूमा झन्डै 4000 विद्यार्थी प्लेयरका रूपमा उपस्थित हुनुहुन्छ भने 10,000 भन्दा बढी विद्यार्थीहरू दर्शक र अरू सहभागीका हिसाबले यो पोखरा महानगरपालिकाभित्र रहनु भएको छ। यो खेल सप्ताहका रूपमा अगाडि बढेको यो गेममा कुनै पनि प्रकारको चोटपटक नलागिकन, कुनै पनि प्रकारको विघ्न बाधा नबनिकन अगाडि बढ्नेछ। यहाँहरूले स्वस्थ प्रतिस्पर्धा गर्नुहुनेछ भन्दै जो विजयी हुनुहुनेछ उहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु। र यो गेममा हर तरहले सहयोग गर्नुहुने हाम्रो प्रशिक्षकहरू, रेफ्रीहरू, खेलाडी साथीहरू र अरू विविध हिसाबले सहयोग गर्नुहुने सबैप्रति र खास गरी विद्यालय प्रशासन जसले विद्यालयको इनिसिएसनले विद्यार्थीहरूलाई यहाँ पठाउनु भएको छ, सबै विद्यालयलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नेसनलसम्म पुग्दाखेरि जे जति रिजल्ट हासिल गर्नुहुन्छ त्यसमा हामीले अघिल्लो पटक 39 वर्ष गर्नका लागि महानगरपालिकाको खेलकुद विकास समिति मार्फत थुप्रै कार्यक्रमहरू अगाडि छन्, त्यसमा यहाँहरू भाग लिनुहुनेछ भन्ने आशा एवं विश्वाससहित आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
आफ्नो महत्त्वपूर्ण मन्तव्यका लागि आजको हाम्रो उद्घाटन समारोहका प्रमुख अतिथि पोखरा महानगरपालिकाका प्रमुख श्री धनराज आचार्यज्यूप्रति हार्दिक सम्मान एवं आभार प्रकट गर्न चाहन्छु। आजको हाम्रो यो कार्यक्रमको अन्तर्गत अबको क्रम हामी आजको यो उद्घाटन समारोहको अन्तिम अन्तिम क्षणमा हुनेछन्। म यति बेला करातेका खेलाडी साथीहरूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु।
खिच्नु त पऱ्यो नि त भिडियो त। भिडियो खिच्नु पऱ्यो।
1500 दौड सुरु, यसको फाइनल राउन्ड।
अनि यो क्यामेरा त महँगो पर्छ, 1 लाख। मेरो क्यामेरा होइन। लड्ला है त्यहाँ केटा, लड्ला है त्यहाँ। लड्दैन। 4 भयो एक राउन्ड यो।
निकै प्रतिस्पर्धा भइरहेको छ। दुईजना निकै प्रतिस्पर्धामा।
खै रिबन छैन, रिबन।
रिबन सिबन राख्नुपर्छ नि एउटा यार, चाहिँदैन भने राख्नु पर्यो नि, सिस्टम हुनु पर्यो नि यार, त्यस्तो होइन नि यार।
त्यही पनि यार रिबन त चाहिन्छ नि, फिनिस लेख्नु यार, कस्तो यार 35 लाख यार।
1500 मिटर छात्र दौड सम्पन्न भइसकेको छ भने यति बेलाको क्रममा 1500 मिटर छात्रा दौड खेल सञ्चालन हुन गइरहेको छ।
अनिता बस्नेत,
हार्दिक अनुरोधको आगमनले यो कार्यक्रमको रौनकलाई अत्यन्तै भव्यताका साथ अगाडि बढाएको छ। पोखरा महानगरपालिका नगर कार्यपालिकाको कार्यालय, पोखरा महानगरपालिका खेलकुद विकास समिति प्रमाणपत्र, नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयको मिटर छात्र दौड पश्चिमाञ्चल माविकोबाट हुनुहुन्छ दिपक बहादुर गोदार अगाडि आमन्त्रण गर्न चाहन्छु।
रोशन पन्त तेस्रो, रोशन पन्त।
त्यस्तै गरी द्वितीय हुन सफल बेसलाइन एकाडेमीबाट हुनुहुन्छ तेन्जोन रोका मगरज्यूलाई अगाडि। द्वितीय हुन सफल तेन्जोन रोका मगर। प्रथम हुन सफल हुनुभएको छ श्री कालिका माविबाट सुजन नेपाली। म सुजन नेपाल अगाडि आमन्त्रण
पोखरा भन्ने ठाउँ
उहाँलाई पुरस्कार वितरणको कार्यक्रममा जुटिरहेका छौँ। हामी यति बेला पुरस्कार वितरणको कार्यक्रममा जुटिरहेका छौँ। पुरस्कार वितरण गर्दै हुनुहुन्छ वडा नम्बर 17 का वडा अध्यक्ष राधिका सहयोगीज्यू। त्यस्तै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गराउनुभएका राष्ट्रिय खेलाडी अन्जना राणा मगर, त्यस्तै गरी हुनुहुन्छ अनिता बस्नेतज्यू, पोखरा जनप्रतिनिधि पूर्णचन्द्र, कविता मगर। म कविता मगरज्यूलाई ज्ञापन गर्न चाहन्छु। परियार बाट नारायणी भण्डारी। म सम्पूर्ण विजेता खेलाडी दौड कार्यक्रम सम्पन्न भइसकेको छ भने हामीले यति बेलाको क्रममा विजेता खेलाडी साथीको पुरस्कार भने हामीले समापन कार्यक्रममा जोड्ने कुरा म जानकारी गराउन चाहन्छु। क्याटेगोरीमा नम्बरहरू प्रदान भएको हुनाले त्यो अङ्क जोड्दै हुनुहुन्छ। हामीले निर्णय केही बेरपछि सार्वजनिक गर्नेछौँ भने पुरस्कार वितरण हामीले समापन कार्यक्रममा जोड्ने कुरा म जानकारी गराउन चाहन्छु। यति बेला हामीले।
11 गतेसम्म यहाँ विभिन्न प्रतियोगितामा खेलाडीहरूले प्रतिस्पर्धा गर्नुहुनेछ पोखरा रङ्गशालामा।